सोचे जस्तो केही हुँदैन, के सोचेको के भयो,
नेपाली नारीहरूको नुहाउने तरिका अरे।
खालि यस्तै हुन्छ,
बा, यस्तो गर्मीमा यस्तो चिसो पानीमा नुहाउन त बवाल हो नि त यार।
यस्तै हुन्छ यार, भइसक्यो।
सही हो सही। तर आन्टीहरूको नुहाइ चाहिँ फेरि बवालै रहेछ केटा। सही
Sunglasses $5.
रन्का बुदे रन्का, रन्का बुदे रन्का, रन्का बुदे रन्का, रन्का बुदे रन्का, के म हेल्सी होइन र?
ओके, यता फेरि बेग्लै छ रमाइलो।
रन्का बुदे रन्का, के म हेल्सी होइन र?
हो,
रन्का बुदे रन्का, खोइ भयो कि घर आइज।
कडा है कडा। कान्छीको फेरि डान्स फेरि बेग्लै छ है, नेक्स्ट लेभल।
तिमी पल्लो कोठामा गएर मेकअप गर न हौ, यहाँ मलाई सफा गर्नु छ।
ल ओके,
मोबाइल चलाएर नबस न, खाना खाऊ, भाँडा माझ्न सक्दैन।
ए हो,
खुट्टा माथि राख न।
यो घरमा त मलाई नोकरै बनाएर राखेको छ।
नोकरै बनायो अरे, बिचरा पीडित भयो नि केटो यार त तेरी।
ओ ड्याड, तपाईँलाई लाग्दैन यो घरमा बुहारीको कमी छ?
मेरो अनुहारमा चप्पलको कमी।
ल अति यार अति, बिचराको अनुहारमा चप्पलको कमी सट्टेरी।
कुखुराको मासुलाई इङ्ग्लिसमा भन्छ चिकेन। राइमाइलाको आलु खाँडीमा धेरै दिन टिकेन।
ओके
खाँडीको गर्मीले गर्दा राइमाइलाको आलु अन्त कतै बिकेन। उता राइमाइलाको बुढीले भने अरूसँग नै खेतबारी जोताउने, यता राइमाइलाको तिर्खाको प्यास कसले होला मेटाउने? यो पारा कसले होला मेटाउने?
ओके, कडा
राइमाइलाले घरमा पैसा नपठाउँदा राइमाइलाको बुढी अरूतिर नै धाउने। यो अब राइमाइला माइली दुवैजनाको जिन्दगी बर्बाद हुने भो।
ओके।
यो कथा व्यथा कसलाई होला सुनाउने? या पारा कसलाई होला सुनाउने?
लुजा आफ्नै पाराको र्याप आयो।
राइमाइलाको आलु खाँडीमा बिकेन गर्मीले गर्दा।
अति यार अति।
या पारा।
ए तेरी आन्टीको फेरि र्याप बेग्लै छ है बेग्लै, अति हान्दियो यार।
आलुमा मिट मसला हालेर पकाएको, छिमेकी आएको एक घन्टा भइसक्यो, जानै मान्दैन यार। कसरी भन्ने होला त्यो आलुमा मिट मसला हालेको भनेर मासु होइन भनेर।
सनाट भइसक्यो। अति यार अति, केटोले चाहिँ दियो यार बा।
मान्छे भनेको नि काली नै ठिक छ क्या। अब हेर्नु न, कालीलाई मायाले कालु भन्न मिल्यो होइन, गोरीलाई गोरु भन्न मिल्यो त? मिलेन नि है आमा।
मिलेन मिलेन।
त्यही भएर म काली छु, ठिक छु।
ए सही सही, आमा छोरी मिलेर पुरै स्मोकिङ हानिदिएर यार त। लु ल, उता फेरि मास्केजीको इन्ट्री। लु
Oh my god.
कोक लिएर फरार भयो त मान्छे। अति यार, बिजोक बनायो त। यिनीहरूले हँसाउँछन् कि देश जबरजस्ती हँसाउँछन् मान्छेहरू चाहिँ कडा छ। ल के हो केटोको पारा। ल
यो त अशोकको भाइ होइन र? हुँदा हुँदा यसले पनि केटीको हरकत गर्न थालेछ। हँ, पक्का नभन्दी भयो।
पक।
ओहो, यसले त देखे जस्तो छ, दाइलाई कुरा लगाइदिन्छ मार्छ। तिम्रो भाइ त बिग्रेछ नि।
ओके
के भयो?
हुँदा हुँदा त केटीको लिपस्टिक लाएर बसेछ। अब त त्यसलाई भाइ होइन बहिनी भन्दा हुन्छ।
ल
हो र?
ल पत्ता हिँड त उहाँ उसको हरकत हेर्न।
लु त हिँड त, आज त्यसलाई ठिक पार्ने हो।
ए पोल सुनाइदिइहाल।
ए यहीँ रहेछ यी।
उठ उठ, तैँलाई के लगाएको निकाल, निकाल, के लगाएको निकाल, निकाल।
फुर्क निकाल, लाज शरम छैन, लिपस्टिक लाएर बस्छ।
आज पनि मेरो लिपस्टिक लगाएर बस्यो त्यो। यो त मेरो पो हो त।
मेरो हो नि।
मेरो लिपस्टिक नलगा भन्छु मान्दै मान्दैन, खालि मेरो लिपस्टिक
दाइ नै उस्तो गर्छ।
मेरो हो नि यो त।
पोल सुनाउन गएको केटो हतार हतार बिचरा अति गरायो यार।
बुढा, दसैँ आइसक्यो, पैसा दिनु, सपिङ गर्न जानु छ।
बुढासँग पैसा माग्ने तरिका यही हो तेरो?
अनि के त?
रुख म सिकाउँछु। ए बुढा, दसैँ आइसक्यो, पैसा they. They पैसा, दे पैसा भने।
ल
दसैँ आइसक्यो दे. बुझेँ? ल त पैसा माग, म दिन्छु।
ल त्यसरी पैसा माग्नु ल।
जान्छ पैसा माग। ओइ
अग्रिम दियो त केटोले यार, केटाले आइडिया लगाएर कुट्यो यार। एट्टरी आइडिया लगाएर कुटेको बुढीलाई थाहै छैन, मान्छे कडा छ केटो।
अति नगर क्या तिमी, कहिले भनेको मान्ने होइन।
ए बिना तैँले अघि नै के चिज धेरै नगरे त गएर गइहालेँ यहाँदेखि, तेरो मुखै हेर्नु मन छैन मलाई।
ए मलाई हेर्नु मन छ त तिम्रो मुख, गइहाल्छु नि।
गइहाल गइहाल गइहाल।
ल भइगयो, चिया बनाएको छु, खानु ल।
सरी है बिनु, अघि तँलाई कति कराएको छु मैले त्यति।
साँच्ची सरी हो र?
साँच्चै होइन, मेरो पनि गल्ती हो नि त, मैले धेरै साह्रो कराएछु त।
साँच्ची सरी हो?
साँच्चै के सरी भएन
उसो भए यो चिया अर्को बनाएर ल्याउँछु।
किन?
यसमा मुसाको बिख हालेको थिएँ क्या अघि।
ए।
झन्डै डुबाएछ। यस्तो बुढी पर अन्त केटा जिन्दगी झिरी हुन्छ त केटोले।
12 बज्यो नि त।
खै त फेरि मरद छ त।
यामा कुरा नगर आमा, म त यहाँ व्रत बसेर यहाँ बुढाले माछा पकाएर फेरि आमा बास आएर मङ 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 बेहोसै हुने खालको माछा बास आएर आमा, फेरि यो माछाले यस्तो लामो लामो आमा के सक्नु, बास आएर घरभरि के को सक्नु नि भयो आमा।
ओके।
तैँले खा भनेर हुन्छ त भने के व्रत बसे भने अनि आमा घर बास आएर आमा म त कहाँ जाने, म त कहाँ जाने, सकेन त। 12 बजीसम्म हो नि त व्रत, 5 मिनट गयो अनि खान थालेको।
5 मिनट गयो नि अति
आमा कुरा नगर, यहाँ माछाले हेरेर मलाई फेरि
माछाले हेरेर अरे।
खासै धेरै छैन, यही हो, थोरै अचार लिएछु, साग।
माछाको ग्रेभी।
दिनभरि खाएको त्यस्तो केही त खाएको थिइनँ, त्यो बिहान उठेर दुध खाएको थिएँ, अनि 11 बजेतिर फलफुल खाएको थिएँ, फोन गरेको थिएँ तँलाई फलफुल खाने बेलामा। खासै खाएन, दुईवटा केरा खाएँ, एउटा सिँगे स्याउ खाएँ, अनि वाटरमेलन खाएँ रातो र पहेँलोवाला, अनि त्यसपछि अनि 3 बजीतिर फेरि एक गिलास दुध खाएँ, अनि 8 बजीतिर
व्रत। व्रत बसेको छु।
बुढालाई यताउति ल पूजा व्रत बसेको यताउति पूजाआजा गरेर अनि धेरै खाइनँ, 4वटा रोटी त्यति हो। अनि अहिले 12 बजे 6 मिनट गयो, अनि खाना खान थालेको, 7 भइसक्यो। ल राख त, काम नपाए कि डिस्टर्ब गर्छु यार खाने बेलामा।
अति
आमा यो माछाको टाउकोले हेरेको।
अति हेर अति। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।